येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि पनि तपाईँहरूको माझमा हामीले पडकास्ट लिएर आएका छौँ। आशा छ आजको यो पडकास्टले फेरि पनि तपाईँहरूको जीवनमा परमेश्वरले आशिषित गर्नुहुनेछ र फेरि पनि टुक्रिएको हृदयलाई र परमेश्वरदेखि टाढा भएको हृदयलाई उहाँले फेरि पनि भरोसामा हामीलाई दोहोऱ्याउनुहुनेछ। जब पनि हामी उहाँको वचनलाई सुन्छौँ अनि मनन गर्छौँ अनि मुक्ति पाएको र ख्रीष्टमा नयाँ गरी जन्मिएका प्रत्येकलाई उहाँले फेरि पनि आजको दिनको लागि उहाँले हौसला, उत्साह र पवित्र आत्माले फेरि पनि भर्नुहुनेछ। आजको वचन हामी याकुबको पुस्तक 3 अध्यायको 1 पदलाई हेर्नेछौँ, जुन यहाँ धेरै कुराहरू याकुबले लेखिएको छ, प्रकट गर्न खोजिएको छ, जुन याकुब आफैले पनि यो कुरालाई अनुभव गरे, यो कुरालाई महसुस गरे र आफ्नो येशू ख्रीष्टको भाइ भएर पनि है एक समयमा परमेश्वरलाई पनि प्रश्न गर्ने, सिकर्मीको छोरा भनेर एक किसिमको डोमिनेट गरेर बोल्ने याकुब आज परमेश्वरलाई साँचो तरिकाले चिनेर अगाडि बढ्ने क्रममा पवित्र आत्माद्वारा बताइएको यो वचनहरू हामी हेर्नेछौँ। याकुबको पुस्तक 3 अध्यायको 1 पदमा योभन्दा अगाडि हामी विभिन्न कुराहरूको विषयमा याकुबले लेखिएको कुरा हामी यहाँ देख्न सक्छौँ। पक्षपातको पापको विषयमा अनि काम बिनाको विश्वास भनेको मरेतुल्य हुन्छ अनि विभिन्न किसिमको विषयलाई लिएर याकुबले यहाँ लेखिएको पाउँछौँ, जुन आज हरेक विश्वासीलाई अनि मण्डलीलाई र परमेश्वरको सेवा गर्ने हरेकलाई अति नै आवश्यक र प्रभावकारी शिक्षा हामी पाउन सक्छौँ। आज हामीले चाहिँ यो याकुबको याकुब 1:3 चाहिँ यसो लेखिएको छ, हे मेरा भाइहरू हो, धेरैजना शिक्षक नहौ, यो जानेर कि हामीले झन बढी दण्ड पाउनेछौँ। प्राय गरी हामीले थाहा छ हैन, why is there a warning that let not many of you become teachers, हैन? किन भन्न खोज धेरैजना तिमीहरूमध्ये धेरैजना शिक्षक नहौ। याकुब 1:3 हामीलाई गम्भीर चेतावनी दिएको छ, मेरा भाइहरू धेरैजना शिक्षक नबन, किनकि हामीले झन कडा न्यायमा पर्नेछौँ र दण्ड पाउनेछौँ। यस चेतावनीको मुख्य अथवा मूल कारण के हो भने शिक्षकहरूलाई परमेश्वरले अरूभन्दा कडा मापदण्डमा न्याय गर्नुहुन्छ। शिक्षकले आफूले सिकाउने सत्य बुझ्नु र मानेर जीवनमा लागू गर्नु भन्ने दाबी गर्छ। त्यसैले यसले बोलेको र सिकाएको प्रत्येक शब्दको लागि ऊ विशेष रूपमा जवाबदेही हुनुपर्दछ। पहिलो बुँदामा हामी हेऱ्यौँ कि शिक्षक भन्ने बारे याकुबको गम्भीर एउटा चेतावनी दिएको छ। जब पनि हामी बाइबलको कुराहरू सिकाउँछौँ, बुझाउँछौँ है, अनि यसले चाहिँ ठुलो एउटा कर्तव्य निर्वाह गरिरहेको हुन्छ। यो संसारमा धेरै शिक्षकहरू छन्, कलेजको शिक्षकहरू, विद्यालयका शिक्षकहरू, कुनै पनि बिजनेसलाई है अगाडि बढाउनको लागि तालिम दिने शिक्षकहरू, हरेकले आफ्नो तालिम दिएअनुसारको त्यसको प्रतिफल पाउने गर्दछ। त यो भने पवित्र शास्त्र जुन अनन्तसम्म रहिरहने परमेश्वरको वचन, मृत्युपछि जीवित रहने वचन, आज तपाईँ र मलाई पनि उहाँले सिकाउनको लागि है, सुसमाचार प्रचार गर्नको लागि उहाँले हामीलाई त्यो मौका अवसर दिनुभएको छ। त शिक्षक भन्ने कुरा चाहिँ अलिकति भिन्न प्रकारले हामी बुझ्न सक्छौँ। शिक्षकले चाहिँ हरेक बोलेको कुराहरू, सिकाएको कुराहरूको शब्दको एक दिन लेखा दिनुपर्छ भनेर पवित्र शास्त्र बाइबलले बताएको छ। अब दोस्रो बुँदामा हेरौँ कि शिक्षकहरूको विशेष जवाफदेहिता है, यो भन्नुको मतलब शिक्षकहरू अरूभन्दा जान्ने दाबी गर्छन्। धेरै पटक हामीले सिकाउने व्यक्तिहरूलाई मानिसहरूले एकदमै प्राथमिकतामा राखेको है, अनि उनीहरूको जीवनले चाहिँ अरू सबै मानिसहरूले प्रभाव पारिरहेको हामी देख्न सक्छौँ। त्यसकारण धेरैभन्दा धेरै ती शिक्षकहरूले अरूभन्दा आफूलाई एकदमै म जान्ने हुँ भन्ने कुरामा दाबी गर्दछन्। त्यसैले तिनीहरूबाट बढी अपेक्षा पनि गरिन्छ। उनीहरूबाट धेरै कुराको आशा गर्छन् मण्डलीमा विश्वासीहरूले है, चाहे त्यो नयाँ होस् या चाहे पुरानो। जो व्यक्ति बाइबल सिकाउँदछ, सिकाउने व्यक्तिबाट, सिकाउने अगुवा र पास्टरबाट धेरै नै मानिसहरूले केही न केही कुराको अपेक्षा गर्दछ। लुका 12:48 पदले के भन्दछ हामी हेर्नेछौँ। तर जसले जानेका थिएनन् र कोर्रा खाने लायक कामहरू गर्यो, त्यसैले थोरै कोर्रा खानेछ, किनभने हरेक जसलाई धेरै दिएको छ त्यसबाट धेरै लिनेछ र जसलाई थोरै सुम्पिएको छ त्यसबाट तिनीहरूले बढ्ता माग्ने छैनन् है। अब यहाँ चाहिँ हामीले लुका 12:48 पदले जसलाई धेरै दिएको छ उसबाट धेरै मागिनेछ। यदि शिक्षकले गलत शिक्षा दिन्छ भने उसले केवल आफू मात्र होइन अरूलाई पनि ठेस पुर्याउँछ। त्यसकारण शिक्षक बन्ने कुरा आत्मिक पद वा सम्मानको कुरा होइन, तर गम्भीर जिम्मेवारी हो। त्यसैले प्रिय विश्वासीजन, हामी आफ्नो मण्डलीमा, चर्चमा पनि यदि कुनै पनि परमेश्वरको सेवकलाई हामी जब छान्छौँ, छनौट गर्छौँ, चुन्छौँ प्रार्थनासहित है, अनि पवित्र आत्माले भरिएको कुराहरू, अनि त्यहाँ चाहिँ परमेश्वरको योग्यतामा दर्शन बोकेको मानिसहरूलाई छनौट गरिन्छ। जुनसुकै व्यक्तिलाई हामी मण्डलीमा एउटा पास्टरको रूपमा, एउटा शिक्षकको रूपमा हामी छनौट गर्न सक्दैनौँ र गरिँदैन पनि, किनभने यो एउटा संसारको प्राथमिक शिक्षाहरूलाई प्रचार गर्ने र सिकाउने शिक्षक होइन। यो त अनन्तको स्वर्गले अभिषेक गरिएको वचन सिकाउने एउटा ठुलो जिम्मेवारी हो। त्यसकारण शिक्षकहरूको विशेष गरी चाहिँ जवाबदेहिता हुन्छ भनेर याकुब 3:1 त्यो कुरा हामीलाई एउटा हौसला र चेतावनीको रूपमा दिएको छ। अब तेस्रो कारण शास्त्री र फरिसीहरूको उदाहरण। येशूले शास्त्री र फरिसीहरूलाई कडा रूपमा डाँट्नुभयो, हकार्नुभयो र चुनौती दिनुभएको छ। यद्यपि तिनीहरू धर्मशास्त्रका शिक्षकहरू थिए, उनीहरूले पुरानो करारका सबै ज्ञान र शिक्षाहरू उनीहरूले खुलस्त रूपमा जानेका थिए। मत्ती 5:20 प्रभुले भन्नुभएको छ, यदि तिमीहरूको धार्मिकताले फरिसी र शास्त्रीहरूको धार्मिकताले उछिनेन भने तिमीहरू कुनै पनि प्रकारले स्वर्गीय राज्यमा प्रवेश पाउने छैन भनेर उहाँले भन्नुभयो। अनि उहाँले तिनीहरूलाई अन्धा मार्गदर्शक पनि भन्नुभएको छ है। अनि वचनमा लेखिएको छ, अन्धाले अन्धालाई दोहोऱ्यायो भने दुवैजना खाल्डोभित्र पस्नेछन्। उनीहरूले अरूलाई बाटो देखाउँछु भन्थे, तर आफै चाहिँ सत्य बाटोमा थिएनन्। यसले देखाउँछ कि शिक्षक हुनु आफैमा धार्मिकता चाहिँ होइन, होइन? तपाईँ र मैले मण्डलीमा अथवा कुनै पनि कुरा सिकाउँदैमा तपाईँ शिक्षक होइन, किनभने सत्य वचन जब प्रचार गरिन्छ, येशू ख्रीष्टको सुसमाचारको बारेमा जब हामी अरूलाई सुनाउँछौँ, सिकाउँछौँ, तब चाहिँ हामी हरेकले परमेश्वरको धार्मिकताको काम गरिरहेका हुन्छौँ। त त्यसमा पनि एउटा विशेष रूपमा मण्डलीको लागि चुन्नु भएको एउटा पास्टर अनि अगुवा पनि हुन्छ, जसले चाहिँ सधैँ उहाँको मार्गमा हिँडेर सत्यतामा चाहिँ वचन प्रचार गर्नुपर्ने कुरा बताइएको छ। अब चौथो बुँदामा निकोदेमसप्रति येशूको प्रश्न। निकोदेमस हामी तपाईँलाई थाहा छ है, निकोदेमस को हुनुहुन्थ्यो? यूहन्ना 3:10 येशूले निकोदेमसलाई भन्नुभयो, तिमी इजरायलका शिक्षक अथवा गुरु भएर पनि यी कुराहरू बुझ्दैनौ? प्रभु येशूले एकपटक है त्यो निकोदेमसलाई पनि हकार्नुभयो, तिमी इजरायलका धर्मगुरु भनिँदछौ, तर मैले बोलेका कुराहरू कति कुराहरू किन तिमी बुझ्दैनौ? निकोदेमस शिक्षक थिए, तर आत्मिक पुनर्जन्मको आधारभूत सत्य बुझ्न सकेनन्। यसले के देखाउँछ कि आत्मिक शिक्षकले आत्मिक सत्य नबुझ्नु गम्भीर समस्या हो। यही कारणले याकुबले धेरैजना शिक्षक नबन भनी चेतावनी दिनुहुन्छ। प्रियहरू, धेरैपल्ट हामीलाई जब हामी मण्डलीमा परमेश्वरको राज्यको कुराहरू सुन्छौँ, सिकाउँछौँ होइन, अनि प्रभुमा हुर्कँदै जाँदाखेरि हामी धेरैलाई परमेश्वरको बारेमा सिकाउन एकदमै मनपर्छ है, बुझाउन मनपर्छ। तर यो मैले अघि पनि भने कि परमेश्वरको वचन सिकाउने कुराहरू तपाईँको व्यक्तिगत जीवनमा है, मानिसहरूलाई बाटोमा ख्रीष्टको बारेमा प्रचार गरेर सुनाउन र सिकाउन सक्नुहुन्छ। तर जब तपाईँले एउटा शिक्षकको रूपमा जिम्मेवारी लिएर जब हामी अगाडि बढ्ने क्रममा चाहिँ त्यहाँ धेरै नै एउटा परमेश्वरले चाहनुभएको योग्यता पनि आवश्यक रहेछ, जुन बिना हामीले परमेश्वरको कामहरू पूर्ण रूपमा गर्न सकेका हुँदैनौँ। अब यहाँ चाहिँ हामीले बुझ्न सक्छौँ कि जब यो निकोदेमसको जब कुरा आउँछ, त्यहाँ चाहिँ निकोदेमसलाई चाहिँ एउटा शिक्षक थिए उनी, तर उनले सत्य कुरा बुझेकै थिएनन्। अनि यसले के देखाउँछ कि आत्मिक शिक्षकले आत्मिक सत्य नबुझ्नु भन्ने गम्भीर एउटा समस्या हो। यही कारणले याकुबले धेरैजना चाहिँ शिक्षक नबन्नु भनी उनले चेतावनी दिएका छन्। जब परमेश्वरको वचन आत्माले प्रकाश दिनुहुन्छ है, अनि पवित्र आत्माको शक्तिले हामीलाई डोर्याउनुहुन्छ, मानिसहरूले विश्वास गर्न नसकिने, आँखाले देखेर पनि देख्न नसकेको, मानिसको हृदयमा कहिले पनि नपसेको कुराहरू उहाँले चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूलाई चाहिँ प्रकट गर्नुहुन्छ। आज धेरैभन्दा धेरै हामी मानिसहरूले परमेश्वरलाई प्रेम गर्न सकेका हुँदैनौँ। उहाँले व्यवस्थाको पुस्तकमा भन्नुभयो, तिमीले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले है मलाई प्रेम गर। अनि यो सारा हृदयले, सारा प्राणले आज धेरै हामीले प्रेम गर्न सकेका हुँदैनौँ। तर मुखले हामी भन्छौँ प्रभु तपाईँलाई म प्रेम गर्छु, तर जब यस्तो परिस्थिति आउँदाखेरि हामीले सारा हृदयले, सारा प्राणले, सारा समझले हामीले प्रेम गर्न हामीलाई निकै नै गाह्रो अनि चुनौती पर्न जान्छ। त्यसकारण एउटा शिक्षकले चाहिँ आफ्नो जीवन समर्पण गरेर आफ्नो सबै कुरा त्यागेर उहाँलाई नै सुम्पिएको हुन्छ, जसद्वारा चाहिँ हामीले आत्मिक खुराकीहरू हामी पाउन सक्छौँ। अब हामीले निकोदेमसको शिक्षा गुरुप्रति हामीले त्यो कुरा जान्यौँ भने पाँचौँ बुँदामा गलत शिक्षा र ढोङको खतरा हुन्छ। गलत शिक्षा र कपटपनाको पनि खतरा हुन्छ। याकुबले 3:1 पदमा सबैजना शिक्षक नहुनु भन्नुको कारण पनि सायद यही नै हुनसक्छ कि यदि शिक्षकले गलत शिक्षा दिन्छ भने उसले अरूलाई पापतर्फ लैजान्छ। यदि उसले आफूले सिकाएको अनुसार जीवन जिउँदैन भने ऊ ढोङ्गी हुन्छ। मत्ती 23:3 येशूले भन्नुभयो, तिनीहरूले भन्दछन् तर गर्दैनन्। यस्तो ढोङ्गले, यस्तो कपटले शिक्षालाई अझ झुटो न्यायको अधीनतामा राख्दछन्। आज हरेक मण्डलीमा हामी विश्वासीहरूलाई आज तपाईँ परमेश्वरको सुसमाचार शिक्षक भन्न चाहनुहुन्छ भने आज हामीले यो निर्णय गर्नुपर्ने रहेछ कि प्रभु, यदि म तपाईँको एउटा शिक्षक भएर अगाडि बढ्न चाहन्छु भने मैले हैन कपटपूर्ण र ढोङकोलाई चाहिँ मैले फ्याँक्नुपर्छ, तब मात्रै तपाईँले मलाई तपाईँको कामको लागि चलाउनुहुन्छ भनेर हामीले चाहिँ विश्वास गर्नुपर्दछ। त्यसकारण आज हामीले गलत शिक्षा धेरैभन्दा धेरै निस्किएको छ। हामीले गलातीको पुस्तकमा, याकुबको पुस्तकमा, यहुदाको पुस्तकमा है, अनि पहिलो र दोस्रो थेसलोनिकीको पुस्तकमा हेर्ने भने धेरैभन्दा धेरै पावलले झुटो शिक्षाको विषयमा बढी व्याख्या गरिएको छ। किनभने गलत शिक्षा निस्कनको लागि केही पनि समय लाग्दैन, तर सत्य शिक्षामा अडिनको लागि, सत्य शिक्षा प्रचार गर्नको लागि हरेक ख्रिस्टमा नयाँ गरी जन्मिएकोलाई हामीले सङ्घर्ष छ, प्रार्थना गर्नुपर्ने, पवित्र आत्माले भरिनुपर्ने है, अनि पवित्र जीवन जिएर न्यायपूर्ण जीवन जिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। नत्र भने गलत शिक्षा र झुटो शिक्षा प्रकट हुनलाई केही समय पनि लाग्दैन। त्यसकारण हामीले सधैँ एउटा कुरालाई के ख्याल गर्नुपर्छ भने साँच्चै पनि के प्रभु म एउटा शिक्षकको रूपमा म जिरहेको छु भने के साँच्चै मैले अथवा मलाई परमेश्वरले दिएको बोलावटमा म छु? अनि यसले चाहिँ तपाईँले मलाई ठुलो परमेश्वरले त्यहाँ प्रभावकारी तरिकाले काम गर्नुहुन्छ। अब छैटौँ बुँदामा हेर्नेछौँ, जिब्रोको कमजोरी र शिक्षकहरूको जोखिम। यो भन्न खोजेको के हो? जिब्रोको कमजोरी र शिक्षकहरूको जोखिम। याकुब 3:2 भनेको छ कि हामी सबै धेरै कुरामा ठेस खान्छौँ, विशेष गरी बोलीको विषयमा। हेर्नुहोस् त के भनेको छ, किनकि हामी सबैजना धेरै कुरामा चुक्छौँ। यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो जसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ। विशेष गरी यो बोलीको विषयमा हामीले हेर्ने हो भने चाहिँ शिक्षकहरू धेरै बोल्छन्, त्यसैले गल्ती गर्ने सम्भावना पनि बढी हुन्छ। याकुबले घोडाको मुखको बिट र जहाजको पतवारको उदाहरण दिएर जिब्रो एउटा सानो भए तापनि शक्तिशाली हुन्छ भनेर देखाउन खोजिएको छ।
त्यसकारण प्रिय विश्वासीजन, हामीले दैनिकी जीवनमा हामीले परमेश्वरको एउटा हामी चुनिएको जाति, पवित्र जाति है, स्वर्गीय नागरिक अनि राजकीय पुजारी भएको हुनाले हामीमा स्वर्गबाटको अधिकार येशू ख्रीष्टद्वारा हामीले पाएका छौँ। जुन अधिकारले कतिपल्ट हामीलाई घमण्डतिर पनि डोर्याउँछ, किनभने त्यो अधिकारलाई हामीलाई सही तरिकाले सदुपयोग गर्यौँ भने हामीले परमेश्वरको राज्यलाई यस पृथ्वीमा पनि प्रकट गर्न सक्छौँ। तर हामीले गलत तरिकाले गर्यौँ भनेदेखि त्यहाँ चाहिँ के हुन्छ, एउटा मानिसमा कमजोरी र एउटा जोखिमको खतरा बढ्न थाल्दछ। अब हामी सातौँ बुँदामा हेर्नेछौँ, जिब्रो चाहिँ नियन्त्रण गर्न नसकिने सत्यता हो भनेर वचनमा लेखिएको छ। जिब्रोलाई कसैले वशमा राख्न सक्दैन, अनि यदि हो भने धेरै बोल्नुपर्ने शिक्षकहरूले अझै सावधान हुनुपर्छ। शिक्षकले यदि आफ्नै बोली र जीवनलाई नियन्त्रण गर्न सकेन भने ऊ अरूलाई सिकाउने योग्य हुँदैन। त्यसैले शिक्षक बन्नु अघि आत्मपरीक्षण आवश्यक छ। हेर्नुहोस् त, कति चुनौतीपूर्ण अनि कति होसियारीपूर्ण कुराहरू यहाँ याकुबले बताउनु भएको छ। आज प्रियहरू, हामी देशको विभिन्न है व्यक्तित्वहरूलाई, राजनीतिक व्यक्तित्वहरूलाई जब हामी हेर्छौँ भने उनीहरू मिडियामा धेरै बोल्छन्। आजभोलि झन् सामाजिक सञ्जालमा मानिसहरूलाई बोल्ने एउटा छुट अनि अधिकार दिएको छ। धेरैभन्दा धेरै मानिसहरूले आफ्नो मनको इच्छा र चाहना, बोल्ने चाहना राखेर धेरै नै सामाजिक सञ्जालमा विकृति पनि फैलिएको छ। कति बोलीले हामीले सन्देश पाउँछौँ, ज्ञान पाउँछौँ होइन, व्यवहारमा लागू गर्न सकिन्छ भने कति उनीहरूले फेसबुकमा, युट्युबमा बोलेको कुराहरूले हामीलाई परिवारको विमेलता, झैझगडा र त्यसले झनै हामीलाई तनावतिर लगेको हुन्छ। किनभने उनीहरूले बोलेका कुनै कुनै शब्दहरूले हामीलाई उन्नति हुन्छ भने कुनै कुनै शब्दले हाम्रो पारिवारिक र हाम्रो आत्मालाई यसले चाहिँ हानि पुर्याइरहेको हुन्छ। त्यसरी नै प्रियहरू, जिब्रो नियन्त्रण गर्न नसकिने सत्य हो। धेरै बोल्नुपर्ने शिक्षकहरूले अझै सावधान हुनुपर्छ। शिक्षकले यदि आफ्नै बोली र जीवनलाई नियन्त्रण गर्न सकेन भने उसले अरूलाई सिकाउने योग्य हुँदैन। अब हामी आठौँ पोइन्टमा जानेछौँ। आठौँ पोइन्टमा सही शिक्षाको लागि परमेश्वरको वचनले भरिनु आवश्यक छ है। अब हामीले मानौँ कुनै पनि व्यक्तिलाई, त्यो व्यक्तिलाई हामी हेर्छौँ भने उसको हृदयभित्र के कुराले भरिएको छ त्यही नै बाहिर प्रकट हुन्छ हैन। हप्तैभरि मानौँ हामी कुनै पनि मुभी हेर्छौँ, हप्तैभरि हामी संसारिक गीतहरू सुन्छौँ, अनि मण्डली एक दिन आएर हामीले परमेश्वरको वचनको कुराहरू बोल्नु, परमेश्वरको भजनको कुराहरूमा आफ्नो स्वर गला दिनु हामीलाई निकै नै गाह्रो पर्छ। किनभने अभ्यासले हामीलाई खारिन मद्दत गर्छ। अभ्यासले चाहिँ हामीलाई के त एउटा त्यही कुरामा लगाम लगाउनको लागि सहायता मिल्दछ। त्यसकारण सही शिक्षाको लागि चाहिँ परमेश्वरको वचनले भरिनु चाहिँ एकदमै आवश्यक छ। पावलले सबै विश्वासीहरूलाई एकअर्कालाई सिकाउन उत्साहित गरे, त्यसको आधारभूत स्पष्ट राखे र कलसी 3:16 पनि भनेको छ, ख्रीष्टको वचनले तिमीहरूमा प्रशस्त गरी बास गरोस्। वचनले भरिएको जीवन बिना शिक्षा खतरनाक हुन्छ। शिक्षा ज्ञान प्रदर्शन होइन, वचनमा डुबेको जीवनको फल पनि हो भनेर हामीले बुझ्न सक्दछौँ। त्यसकारण प्रभुले हामीलाई भन्नुभएको छ कि ख्रीष्टको वचनले तिमीहरूको हृदयमा प्रशस्त गरी बास गरोस्। आज हामीलाई यो संसारमा यति धेरै च्यालेन्ज छ कि हामीले हप्तैभरिमा हामी जिउनको लागि, गुजारा गर्नको लागि हामीले संसारका कुराहरूमा सहभागी हुनुपर्ने हुन्छ। सांसारिक है शब्दहरूमा, संसारको ज्ञानमा हामी घुलमिल गर्नुपर्ने हुन्छ। तर त्यस्तो अवस्थामा पनि हामीलाई परमेश्वरले चाहिँ उहाँको वचनमा जडा गारिएको, उहाँको वचनले भरिएको परमेश्वरले चाहना राख्नुभएको छ। त्यसकारण आज हामीले सही शिक्षाको लागि चाहिँ परमेश्वरको वचनले भरिनु आवश्यक छ भने अब 9 बुँदामा हामीले चाहिँ हेर्नेछौँ। 9 बुँदामा सिकाउनेले पहिले आफूलाई सिकाउनु पर्दछ। रोमी 2:19-23 पावलले ती मानिसहरूलाई चुनौती दिन्छ जो आफूलाई अरूको शिक्षक ठान्छन्। तिमी अरूलाई सिकाउँछौ कि आफैलाई सिकाउँदैनौ? हैन? चोरी व्यभिचार नगर्नु, व्यवस्था उल्लङ्घन नगर्नु, यस्ता शिक्षकहरूले परमेश्वरको नामको अपमान अथवा बदनाम गर्छन्। यसले के देखाउँछ कि सबै कुनै न कुनै रूपमा दोषी छन्, कुनै न कुनै कुरामा हामी चुकेका हुन्छौँ, तर शिक्षकहरू अझ कडा न्यायको अधीनमा छन् भन्ने कुरा रोमीको पुस्तकले पनि हामीलाई चेतावनी दिएको छ। अनि त्यहाँ चाहिँ फरिसी र शास्त्रीहरूलाई चाहिँ पावलले अथवा के भन्दै हुनुहुन्छ भने तिमीहरू अरूलाई सिकाउन त सिकाउँछौ, तर के तिमी आफै चाहिँ चोर छौ? हैन? मन्दिरको विषयमा लुट्ने कुराहरूको त्यहाँ विषयमा पावलले उदाहरण दिएर हामीलाई वचनको अर्थ खुलाउन चाहेका छन्। त्यसकारण नौमा चाहिँ सिकाउनेले पहिले आफूले सिकाउनु पर्छ भने अब हामी निष्कर्षमा जाउँ। निष्कर्षमा चाहिँ शिक्षा हल्का कुरा होइन। त्यसैले पावलले तिमोथीलाई चेतावनी दिन्छन् कि आफ्नो जीवन र शिक्षामाथि ध्यान देऊ। धेरैपल्ट हामीलाई लाग्छ कि क्रिस्चियन जीवन, क्रिस्चियन भइसकेपछि अब मैले सबै कुरा पाउँछु, आशिष पाउँछु, चङ्गाई पाउँछु, है, हरेक कुराको हामी असल कुराको आशा गर्छौँ। तर जब शिक्षकको विषयमा त्यो शिक्षाले दिएको ज्ञानमा हामी अडिने कुरा आउँछ, हामी धेरै विश्वासीहरूलाई चाहिँ एकदमै गाह्रो पर्छ। किन भन्दाखेरि शिक्षा चाहिँ हल्का कुरा होइन र सुन्ने यो कान पनि हल्का कान होइन। किनभने प्रकाशको पुस्तकले के भनेको छ, जे कुरा सुन्छौ त्यसलाई ध्यान गर। यदि कसैको कान छ भने त्यसले सुनोस्। हेर्नुहोस् त, आज हामी सिकाउने शिक्षक र सुन्ने कानमा पनि दुवैतर्फ यसको ठुलो गहन जिम्मेवारी छ, जसले चाहिँ हामीलाई परमेश्वरको राज्यमा हामीले कसरी आफूलाई तयारी गर्दैछौँ, हामीले त्यो कुरा हामी बुझ्न सक्छौँ। आफ्नो जीवन र शिक्षामाथि ध्यान देऊ। पहिलो तिमोथी 4:16 अनि याकुब 3:1 त्यही नै भनेको छ। चेतावनीले हामीलाई सम्झाउँछ कि पहिले परमेश्वरको डिजाइन अनुसार हिँड्नुपर्छ, त्यसपछि मात्र अरूलाई हिँड्न सिकाउनुपर्छ। शिक्षक बन्नु पद होइन, पद चाहनु होइन, तर पवित्र बोझ हो। त्यसकारण परमेश्वरको इच्छा अनुसार सिकाउनेले यत्नसित सिकाओस् भनेर वचनमा लेखिएको छ। तर त्यो सिकाउँदै गर्दाखेरि हामीले एउटा शिक्षक बन्ने होडबाजीमा होइन, तर पवित्र परमेश्वरको बोझ हो भनेर जानेर जब हामी सिक्छौँ, अनि हरेक विश्वासीलाई यो किसिमको डरले हामीले परमेश्वरको अझै पनि अधीनतामा र पवित्रतामा जिउन हामीलाई मद्दत अनि सहायता मिल्दछ। धन्यवाद छ आजको वचन सुनिदिनु भएको छ। अनि वचनको केही प्रश्नहरू छन् भने यहाँले कमेन्टमा राख्न सक्नुहुन्छ। आजको यो वचन सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण विश्वासी परिवारलाई जय मसीह अनि नमस्कार।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा तपाईँहरूले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।